कान्तिपुर समाचारमा स्वागत छ। म सम्झना ढुंगेल। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक गतिरोध अन्त्यका लागि सक्रियता बढाउनु भएको छ। प्रमुख तीन दल कंग्रेस, एमाले, एकीकृत माओवादी र मधेसी मोर्चाबीच औपचारिक वार्ता हुन नसकिरहेका बेला अध्यक्ष दाहालले पछिल्ला केही दिन यता राजनीतिक भेटवार्तालाई तीव्रता दिनुभएको हो। अध्यक्ष दाहालले नाकाबन्दी र मधेसी मोर्चाको माग सम्बोधन गर्ने बारे आज कंग्रेस महामन्त्री कृष्ण प्रसाद सिटौला र एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभयो। तीन नेता बीचको भेटमा संसदमा दर्ता भएको संविधान संशोधन प्रक्रियालाई कसरी अघि बढाउने भन्ने विषयमा छलफल भएको बताइएको छ। यस्तै अध्यक्ष दाहालले आजै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका दुई शीर्ष नेता महन्त ठाकुर र उपेन्द्र यादवसँग तराई गतिरोध र राजनैतिक निकासबारे छलफल गर्नुभएको छ। एकीकृत माओवादी प्रवक्ता दीनानाथ शर्माले अध्यक्ष दाहालसँगको भेटमा संविधान संशोधनबारे छलफल भएको जानकारी दिनुभयो। करिब 2 घण्टा भएको भेटघाटमा एकीकृत माओवादी अध्यक्ष दाहालले मोर्चाका माग सम्बोधन गर्न प्रमुख दलहरू सकारात्मक रहेको भन्दै आन्दोलनका कार्यक्रम फिर्ता लिन समेत आग्रह गर्नुभएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। भेटमा मोर्चाका नेताहरूले मधेस आन्दोलनको माग राजनीतिक रूपमा सम्बोधन भए संविधान संशोधन प्रक्रियामा सहभागी हुने बताएका थिए। यस्तै अध्यक्ष दाहालले साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गर्नुहुने दाहालको सचिवालयले जनाएको छ। पछिल्लो समय एकीकृत माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको काम कारबाहीलाई लिएर सार्वजनिक रूपमै असन्तुष्टि जनाइरहेका बेला कंग्रेस र मोर्चाका नेताहरूसँगको भेटलाई सरकार परिवर्तनको संकेतका रूपमा हेर्न थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका लागि राज्यका सबै निकाय प्रभावकारी र गतिशील हुनुपर्ने बताउनु भएको छ। नेपालको संविधान कार्यान्वयन र संवैधानिक जवाफदेहिता विषयमा राजधानीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सोही कार्यक्रममा प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान राजनीतिबाट थिचिएको उल्लेख गर्दै कार्यान्वयनका लागि पनि राजनीतिक शक्तिहरूले जनताबीच गएर राजनीतिक वैधता स्थापित गर्नुपर्नेमा जोड़ दिनुभयो। इन्धन व्यापार सम्झौता तथा नेपाल चीन बीचको पार वहन सन्धि लगायतका विषयलाई लिएर चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री कमल थापा र चिनिया विदेश मन्त्री वाङ she बीच अहिले भेटवार्ता चलिरहेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।